बिबिएस फर्स्ट इयर पढ्ने भाइ बहिनीहरूको लागि आज म फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको यो च्याप्टर 10मा रहेको accounting for long term liabilities को बारेमा म थ्योरी कन्सेप्ट लिएर आएको छु। फर्स्ट नम्बर 1मा छ write short notes on non current liability. Non current liability भनेको के हो? नन करेन्ट ल्याबिलिटी भनेको एक वर्षभन्दा बढी समय लगाएर भुक्तानी गर्नुपर्दछ, जसमा चाहिँ लामो समयसम्म आर्थिक क्रियाकलाप भइरहन्छ। जस्तै एउटा व्यवसायले जस्तै ऋण पत्र अथवा बोन्ड जारी गरेर रकम सङ्कलन गर्दछ भने उक्त व्यवसायले सम्झौतामा उल्लेख भए अनुसार प्रत्येक अवधिमा ब्याज तिर्दै जानुपर्दछ र त्यसको म्याच्युरिटी डेट भन्छ, समय समाप्त भइसकेपछि त्यसको सावा रकम पनि तिर्नु पर्दछ। त्यसैले यसलाई चाहिँ लङ टर्म ल्याबिलिटी भन्नाले लामो समयसम्म आर्थिक प्रभाव परिरहने दायित्वहरूलाई बुझाउँदछ। यस्ता दायित्वहरू भविष्यमा सेवा पुर्याउने र नाफा आर्जन कुरा गर्नसँग सम्बन्धित हुन्छन्। यो भयो, दुईटा कुरा भयो यहाँ इम्पोर्टेन्ट। एउटा इन्ट्रेस्ट रेटको कुरा भयो, एउटा म्याच्युरिटी डेटको कुरा भयो र लामो समयसम्म रहिरहने र तिर्दै जाने अवस्था रहन्छ। दोस्रो छ तपाईँहरूलाई give the meaning of bonds payable. जस्तै अब ऋण पत्र अथवा बोन्ड्सहरू एक प्रकारको दीर्घकालीन ऋण सम्झौता हो, जसले एक पक्षले उल्लेखित समयमा ब्याज र निर्धारित समयको अन्त्यमा सावा तिर्ने सहमति जनाएको हुन्छ लिने पक्षले भने अर्को पक्षले चाहिँ के गर्छ, दिने पक्षले चाहिँ ऋण पत्रमा उल्लेख भएको सम्झौतालाई स्वीकार गरी ऋणको रूपमा रकम उपलब्ध गराउँछ। ऋण पत्र अरू प्रकारको ऋण सम्झौता भन्दा यस अर्थमा फरक हुन्छ कि यसमा विश्वासिलो संरक्षक चयन गरी ऋण पत्र जारी गर्ने संस्था र ऋण पत्र धारक बिचमा सम्झौतामा पत्रमा अङ्कित मूल्य, ब्याज दर, इन्ट्रेस्ट रेट, ब्याज तिर्नुपर्ने समय, म्याच्युरिटी डेट, सावा प्रिन्सिपल फिर्ता गर्ने समय, रिडिम्सन डेट आदि जस्ता कुराहरू ऋण पत्र निष्कासनकै बेलामा उल्लेख गरिएको हुन्छ। जुन अवस्थामा निष्कासन गरिएको हुन्छ त्यो बेलामा सबै सम्झौताहरू उल्लेख गरिएको हुन्छ। अब अर्को रहेको छ write any four characteristic of bond भनेको ऋण पत्रको विशेषताहरू के हुन् त भन्ने कुराहरू यहाँ दिएको छ। अब बोन्ड म्याच्युरिटी भन्छ, मुख्य कुरो त म्याच्युरिटी भनेको परिपक्व समय। जस्तै ऋण पत्र जारी गर्दा नै ऋण पत्रको समयावधि निर्धारण गरिएको हुन्छ। उक्त समय परिपक्व ऋण पत्रको रकम फिर्ता गर्नुपर्छ। त्यही ऋण पत्रको रकम फिर्ता गर्ने मितिलाई नै परिपक्व डेट भनिन्छ। अर्को छ तपाईँहरूको क्यालाबिलिटी भन्छ। क्यालाबिलिटी भनेको चाहिँ यो अब यसमा चाहिँ अब यो वार्षिक ब्याज दरलाई अङ्कित गरेको ब्याज दरलाई चाहिँ कस्तो हुन्छ भने समय समयमा भुक्तानी दिने, ब्याज भुक्तानी दिँदै जानुपर्छ। र जस्तै त्यो चाहिँ मासिक हुन्छ, चौमासिक हुन्छ, अर्धवार्षिक हुन्छ, वार्षिक हुन्छ। त्यस्तै गरी अर्को चाहिँ तपाईँको पुट प्रोभिजन भन्छ। त्यो भनेको चाहिँ ऋण पत्रलाई अङ्कित मूल्यमा ऋण पत्र जारी गरिएको हुन्छ र उक्त ऋण पत्र परिपक्व भएपछि अनि त्यो ऋण पत्रको चाहिँ अङ्कित मूल्यमा वा छुटमा चाहिँ कहिलेकाहीँ चाहिँ प्रिमियममा छ भने प्रिमियम सहित फिर्ता गर्नुपर्दछ। कन्भर्टेबिलिटी पनि भन्छ। कन्भर्टेबिलिटी भनेको चाहिँ परिवर्तनशील भनेको ऋणपत्र जारी गर्दा साधारण अंशमा परिवर्तन गर्न सक्ने विशेषता पनि जोड्न सकिन्छ, जसले ऋणपत्रप्रतिको आकर्षण बढाउँदछ। यसलाई भन्छ कन्भर्टेबिलिटी। यो भयो तपाईँहरूको ऋणपत्र। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि ऋणपत्र बोन्ड्सलाई चाहिँ इस्युड एट प्रिमियम, यसलाई मार्केट प्राइस भन्दा बढी अमाउन्टमा पनि यो जारी गरिएको हुन्छ। कम अमाउन्टमा गरियो भने डिस्काउन्ट भन्छ, बढी अमाउन्टमा गरियो भने प्रिमियम भनिन्छ मार्केटको रेटभन्दा। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि जस्तै भनौँ न मार्केटको रेट 10% छ र चाहिँ हामीले एक्चुअल रेट चाहिँ 12%मा बोन्ड इस्यु गरियो भने त्यो बेलामा चाहिँ ऋणपत्र चाहिँ हामीले प्रिमियममा इस्यु गरिएको भनेर मान्ने हो। यसलाई भन्छौँ हामी describe the situation where bonds are issued at premium। यो कुरा भयो। अर्को छ तपाईँहरूको, अर्को चाहिँ छ what are the factor affecting bonds price भन्छ। कस्तो कस्तो फ्याक्टरहरूले चाहिँ बोन्ड्स प्राइजलाई असर गर्छ अरे। अब त्यहाँ इन्ट्रेस्ट रेटको कुरा दिएको छ होइन, त्यसपछि गएर इन्फ्लेसन छ, त्यसपछि एक्सचेन्ज रेट छ, एक्सचेन्ज रेटको कुराहरू पनि छ, त्यसपछि गएर कर्पोरेट क्यास फ्लो, यी आदि कुराहरूले चाहिँ के गर्दछ त भन्दाखेरि ऋण पत्रलाई विभिन्न तत्त्वहरूले चाहिँ प्रभाव पार्दछ, त्यो कुराहरू आउँदछ। त्यस्तै गरी अब हामीले अर्को भन्न सक्छौँ, क्यापिटल लिजको बारेमा भन्न सक्छौँ। क्यापिटल लिजको जस्तै तिनवटा क्राइटेरिया भनेको छ यहाँनिर चाहिँ, list out any three criteria of capital lease। Capital लिजको चाहिँ क्राइटेरिया भन्नुहोस् भनेको छ। त्यो भनेको चाहिँ के हो भने जस्तै अब सम्पत्तिको, अब लिजमा के हुन्छ, एउटा सम्पत्तिको मालिक हुन्छ, एउटा सम्पत्ति प्रयोग गर्ने पक्ष हुन्छ, दुईटा पक्ष हुन्छ। त्यसमा चाहिँ सम्पत्तिको मालिकले सम्पत्ति प्रयोग गर्ने अधिकारका साथै स्वामित्व पनि हस्तान्तरण गर्दछ, एउटामा अनरसिपको कुरा भयो। अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै लेसी, जसले चाहिँ त्यो जसले प्रयोग गर्छ उसले सम्पत्तिको पुरा जीवनकालमा 75% भन्दा बढी समयको लागि लिजमा लिएमा पनि त्यसलाई पनि क्यापिटल लिज भनिन्छ। त्यस्तै अर्को चाहिँ लेसीले, लेसी भनेको चाहिँ जसले त्यसको चाहिँ भोग चलन गर्छ भनौँ न, त्यो अनरको सम्पत्ति चाहिँ भोग चलन गर्ने अवस्था 90% भन्दा बढी मूल्यमा लिजमा लिएमा पनि त्यो तपाईँको के हुन्छ, क्यापिटल लिजको क्राइटेरियामा पर्छ। अनि त्यस्तै अनि लिज सम्झौतामा मोलमलाइको अवस्था भएमा पनि त्यसलाई क्यापिटल लिज भनिन्छ। र स्पेसली यो क्यापिटल लिज हुने अवस्थामा चाहिँ अब त्यसमा लेसर हुन्छ, लिज हुन्छ, लेसी हुन्छ, लेसीको चाहिँ बढी प्रभाव देखिएको अवस्था हुन्छ। त्यो एउटा कुरा हामी भन्न सक्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि डिफ्रेन्स बिट्विन अपरेटिङ लिज र फाइनेन्सिङ लिजमा के फरक छ भन्ने कुरा आयो है त। त्यो भनेको चाहिँ एउटा अपरेटिङ लिज भनेको सञ्चालन लिज सम्झौता भयो, अर्को चाहिँ फाइनेन्सिङ लिज भयो। जस्तै सञ्चालन लिज सम्झौतामा सम्पत्तिको मालिकले सम्पत्ति प्रयोग गर्ने अधिकार मात्रै प्रदान गरिएको हुन्छ अपरेटिङ लिजमा चाहिँ, तर स्वामित्व हस्तान्तरण गरेको हुँदैन भने त्यस्तोलाई सञ्चालन लिज भनिन्छ, अपरेटिङ लिज। भने सम्पत्तिको मालिकले सम्पत्ति प्रयोग गर्ने अधिकार सम्पत्तिको स्वामित्व सम्पत्तिसँगै सम्बन्धित अरू जोखिम सम्पत्ति प्रयोग गर्ने व्यक्तिलाई अथवा लेसीलाई हस्तान्तरण गर्दछ भने त्यस्तोलाई पुँजीगत लिज भनिन्छ। त्यो चाहिँ तपाईँको के हो, फाइनेन्सिङ लिज हो अथवा क्यापिटल लिज हो। अनि अर्को कुरा के इम्पोर्टेन्ट हुन्छ यसमा भन्दाखेरि सञ्चालन लिजमा चाहिँ जस्तै कुनै मेसिनरीहरूको आयुभन्दा लिजको सम्झौता अवधि कम हुन्छ, तर वित्तीय लिजमा चाहिँ, फाइनेन्सियल लिजमा चाहिँ मेसिनको आएर लिजको सम्झौता अवधि सामान्यतया बराबर हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ अपरेटिङ लिज र फाइनेन्सियल लिजको फरक भन्दाखेरि वित्तीय लिजमा मालिक अनर अथवा लेसरले नै मर्मत समार गर्दछ भने समार गर्दछ, तर वित्तीय लिजमा सम्पत्तिको मर्मत समार मेसिन प्रयोगकर्ताले नै गर्दछ। भने फाइनेन्सियल लिजमा चाहिँ के हुन्छ, जसले जो लेसी हो त्यसले नै गर्दछ, त्यो कुराहरू पर्यो। अब अर्को छ what do you mean by the operating lease भनेको छ। What do you mean by operating lease भनेको छ। सञ्चालन लिज भनेको के हो भनेको यो सञ्चालन लिज सम्झौतामा सम्पत्तिको मालिकले सम्पत्ति प्रयोग गर्ने अधिकार मात्रै प्रदान गरिएको हुन्छ, तर स्वामित्व हस्तान्तरण गरेको हुँदैन। लेसीले स्वामित्व चाहिँ त्यो सम्पत्ति जस्तै जग्गा लिजमा दिएको छ भने जग्गाको स्वामित्व चाहिँ हस्तान्तरण गरेको हुँदैन। र त्यस्तै गरी सञ्चालन लिज यस किसिमको लिजमा सम्झौता छोटो अवधिको लागि गरिन्छ। यस किसिमको लिजमा सम्पत्ति प्रदान गर्ने व्यक्ति लेसरले लिज बापत प्राप्त गरेको भाडालाई आम्दानी जनाउँछ भने सम्पत्ति लिने व्यक्ति लेसीले लिज बापत तिरेको भाडालाई खर्चको शीर्षकमा जनाउँछ। यो भनेको चाहिँ के हो भने लेसरले चाहिँ इन्कम भनेर भन्छ, त्यो त्यहाँबाट त उसले त भाडा पाउँछ नि त। त्यसपछि गएर लेसी जसले तिर्छ त्यसले चाहिँ खर्चको रूपमा जनाउँछ। अब यसपछि हामीलाई अर्को एउटा इम्पोर्टेन्ट छ, what is bond अमोर्टाइजेसन। यो अब अमोर्टाइजेसन भनेको चाहिँ कस्तो हो भने घट्दै जाने प्रोसेस हो। जतिमा हामीलाई बोन्डहरू साइन गरे हुन्छ, साइन गर्ने बेलामा दुई तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा इन्ट्रेस्ट रेट हुन्छ, एउटा म्याच्युरिटी डेट हुन्छ, अनि त्यसमा अलिकति डिस्काउन्टका कुराहरू हुन्छन्। यी कुराहरूलाई चाहिँ मिलाएर अब कति कति अमाउन्ट तिर्दै जाने भन्ने कुराहरू चाहिँ बोन्ड अमोर्टाइजेसन हो। र अब त्यसलाई चाहिँ ऋणपत्र परिशोधन पनि भनिन्छ, जसमा के हुन्छ, छुट हुन्छ। अब त्यसमा फेरि प्रिमियमको कुरा पनि आउँछ होइन। यस्तो कुराहरू ब्याज खर्चमा समायोजन गरिन्छ। जस्तै यो समायोजन हरेक अवधिमा गरिरहनु पर्दछ। जस्तै जति जति समयमा हामीले बोन्डलाई चाहिँ सेटलमेन्ट गर्दै जान्छौँ, अमोर्टाइजेसन पनि हामी गर्दै जान्छौँ। ऋणपत्र भुक्तानी गर्ने क्रममा प्रत्येक समय, जस्तै मासिक हुनसक्छ, अर्धवार्षिक हुनसक्छ, वार्षिक हुनसक्छ को रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी प्रत्येक समयमा सावा, ब्याज र जम्मा रकम पत्ता लगाउने उद्देश्यले तयार पारिने तालिकालाई ऋणपत्र अमोर्टाइजेसन अथवा बोन्ड अमोर्टाइजेसन तालिका भनिन्छ। यो अलरेडी एउटा तालिका तयार गरिएको हुन्छ। त्यो तालिकामा चाहिँ कति वर्षको त्यो बोन्ड हो, त्यो बोन्डको चाहिँ अमोर्टाइजेसन हामीले कति पैसा तिर्ने, कति सावा तिर्ने, कति ब्याज तिर्ने, कसरी अमाउन्ट सेटलमेन्ट गराउँदै जाने भन्ने कुरा चाहिँ अलरेडी त्यहीँ लेखिएको हुन्छ। ल, यति भन्दै म विद्यार्थी भाइ बहिनीहरूको लागि आज यो थ्योरीको जानकारी गराएँ मैले युनिट 10को। यहाँहरूलाई फ्रुटफुल हुनेछ भन्ने विश्वासको साथ अब आगामी दिनहरूमा म यसको प्र्याक्टिकल पोर्सन पनि इन्फर्मेसन गर्दै जानेछु भन्दै आजलाई बिदा लिन्छु। Have a good day.